कम्पिटिसन देखेर चाहिँ धेरै टफ लाग्यो। यहाँ नेपालको जस्तै सोचेको थिएँ, तर त्यस्तो भएन। उहाँ धेरै नै टफ कम्पिटिसन हुने रहेछ। सबै कन्ट्रीहरूसँग खेल्दा एकदमै गाह्रो भएको थियो उनीहरू।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत, म छु सीता राई। अहिले चाहिँ हामी यहाँ चाबेल स्थित निम्तो क्याफेमा छौँ। आजको हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भर्खरै थाइल्यान्ड ओपन कराटे च्याम्पियनसिप 2019मा पार्टिसिपेट गरेर हिजो मात्रै नेपाल ल्यान्ड हुनुभएको छ। उहाँहरूको इन्ट्रोडक्सन र उहाँहरूले के के जितेर आउनु भएको छ यो चाहिँ उहाँहरूको मुखबाट नै हामी सुन्न चाहन्छौँ। सो म उहाँहरूलाई चाहिँ welcome गर्न चाहन्छु।
नमस्ते, म चाहिँ अनिस लामिछाने, मनमैजो कराते प्लेयर्स र यो नेपाल ओकिनावा सोतोकेनको तर्फबाट थाइल्यान्ड ओपन च्याम्पियनसिप 2019मा पार्टिसिपेट भएको हो र मैले त्यहाँ गेममा चाहिँ थर्ड मेडल हासिल गरेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम जिया कार्की। म चाहिँ मनमाइज कराते प्लेयर्सको चेली अनि म चाहिँ यो थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा पार्टिसिपेन्ट्स भएर अनि आठौँ राष्ट्रिय खेलकुदको -45 केजीको चाहिँ गोल्ड मेडलिस्ट। Thank you.
नमस्ते, म चाहिँ सबिना श्रेष्ठ। म पनि मनमाइजु कराते प्लेयरकै प्लेयर हो। म पनि नेपाल तर्फबाट थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा भाग लिँदै फर्स्ट हुन सफल भएको छु।
नमस्ते, म सोनी राई। म नि मनमाइजु कराते प्लेयर्सको एउटा चेली हो अनि नेपालबाट हामी चाहिँ थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा गएको थिएँ। म जुनियर -53मा खेलेको थिएँ, सेकेन्ड भएँ।
ओके, सबैजनालाई फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, जुन चाहिँ हाम्रो नेपालको लागि एकदमै प्राउड फिल हुने तपाईँहरूले जितेर आउनु भएको छ होइन। अनि कस्तो भयो त समग्रमा त्यहाँको गेम? तपाईँहरू कति दिन बस्नुभयो थाइल्यान्डमा चाहिँ?
हामी 10 दिन बस्यौँ, टोटल 10 दिन 11 दिन बस्यौँ होला, 10 दिन 10 नाइट बितायौँ। गेम धेरै नै राम्रो थियो, सोचेको यहाँ नेपालको भन्दा धेरै नै आउटस्ट्यान्डिङ गेम थियो। त्यस्तो प्लेटफर्म अहिलेसम्म देखेको थिएनौँ होला हामीले चाहिँ।
अनि कस्तो रह्यो त अरूसँग कम्पिटिसन गर्दाखेरि, अरू कन्ट्रीहरूसँग?
कम्पिटिसन धेरै नै टफ थियो। अब वान स्कोर सेन्सुको नै गेम थियो धेरै नै। अब स्कोरलाई टाइमिङ, अब डजिङ, टाइमिङ, स्पिडदेखि हरेक हिसाब पर्फेक्ट भए मात्रै स्कोर थियो। यहाँ नेपालको जस्तो त्यस्तो एक्सपिरियन्स थिएन, त्यो चाहिँ हाम्रो लागि एकदम एक्स्ट्रा नै एक्सपिरियन्स थियो।
ओके, अनि तपाईँले जित्नुहुँदा चाहिँ कस्तो फिल भयो त? हाम्रो नेपालले जितेको हो होइन, इन्टरनेसनल उसमा प्लेटफर्ममा त अलिकति गाह्रो नै हुन्छ होइन, कस्तो रह्यो त तपाईँको त्यो गेमहरू चाहिँ?
गेमहरू एकदम टफ नै थियो। जस नेपालको लागि आफूले सकेसम्म जस मेडल प्राप्त गर्न सफल हुँदा चाहिँ आफूलाई धेरै नै खुसी थियो। म्याटमा एकदमै मेरो त एकदमै हौसला धेरै नै बढिसकेको थियो, म खुसीले एकदम हर्षित नै थिएँ। अब सबैजना एकदमै खुसी नै हुनुहुन्थ्यो। जस अरू अझै आशा गर्नुहुन्थ्यो होला, अझै देखाउन पाएको छैन। जस फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट एक्सपिरियन्समै मैले मेडल ल्याउन सफल हुँदा चाहिँ म धेरै नै खुसी छु। मेरो टिम लगायत सम्पूर्ण नै धेरै खुसी रहेका छन्।
ओके, तपाईँको फर्स्ट एक्सपिरियन्स अब यो इन्टरनेसनल उसमा चाहिँ करातेको हो?
होइन, म योभन्दा अगाडि नै इन्डिया र श्रीलङ्कामा पनि पार्टिसिपेट भएको छु र मेडल पनि हासिल गरेको छु।
कुन मेडल हासिल गर्नुभयो त हाम्रो दर्शक?
इन्डियामा गोल्ड मेडल, श्रीलङ्कामा नि गोल्ड मेडल, यसपालि ब्रोन्ज मेडल।
यसपालि Bronze medal.
हजुर।
ओके, यसको बारेमा केही भनिदिनु नि त, कतिपयलाई त थाहा पनि हुँदैन कुन कुन अब कराटेमा त धेरैवटा मेडल हुँदो रहेछ, कुन मेडल चाहिँ कुन पोजिसनमा पुग्दा पाउँछ भनेर के बताइदिनुहुन्छ?
मेडल तिनवटा मात्रै हो। अब प्रथम मेडल स्वर्ण पदक, अर्को सेकेन्ड रजत पदक र तेस्रो अब काँस्य पदक हुन्छ। अब फाइनलसम्म पुग्ने फर्स्ट र सेकेन्ड स्वर्ण र रजत पदक पाइहाल्यो। अब काँस्यको लागि चाहिँ जो सेमी फाइनलमा हार्छ अब त्यसले चाहिँ फेरि भिडन्त गर्नुपर्ने हुन्छ र एकजना दुईजना हुन्छन् रजत के अरे काँस्य पदक त हकदारहरू चाहिँ।
ए, अब त्यो काँस्यमा कसले जित्यो त्यसले काँस्य पायो होइन त?
हजुर, अब फाइनलमा पुग्नेले जसलाई हराएको छ त्यो मध्ये दुईजना चाहिँ काँस्य पदकका हकदार हुन्छन्।
Thank you so much. Okay, बहिनीको नाम के भन्नुभयो?
जिया।
जिया होइन? तपाईँ अहिले म सोध्छु हुन्छ भयो भाउजू? ओके, अनि जियाजी पनि भर्खर उता थाइल्यान्डको उसमा कराते च्याम्पियनसिपमै गएर आउनु भएको छ। तपाईँले त जस मेडल, तपाईँहरू सबै मेडल हुने हुनुहुन्छ होइन, कस्तो रह्यो त तपाईँहरूको यात्रा या नेपालदेखि थाइल्यान्डसम्मको?
एकदमै राम्रो।
अनि गेमहरू चाहिँ कस्तो रह्यो?
त्यहाँको गेम हाम्रोभन्दा धेरै राम्रो हुन्छ अनि हाम्रोभन्दा उहाँको स्पिडहरू धेरै पनि राम्रो हुन्छ अनि हामीले उनीहरूलाई धेरै च्यालेन्ज दिएको हौँ अनि त्यही ट्राई गर्दा गर्दा नि जित्नु सकेन।
जस राम्रो भयो। यसपालि कुन मेडल लिएर आउनुभयो तपाईँले?
पार्टिसिपेन्ट मात्र।
पार्टिसिपेट मात्रै हो। ओके, अनि त्यहाँ गेम कतिको टफ हुँदो रहेछ नेपालमा अब अरूसँग गरेको र अब त्यहाँ त इन्टरनेसनल धेरैजना आउनु भएको हुन्छ, कतिको टफ हुँदो रहेछ त गेम?
एकदमै धेरै।
एकदमै नसोचेको। कस्तो रह्यो त भनिदिनु न अलिकति त्यो गेम बिचमा बस्दाखेरि।
पहिला त खेल्छु नि भन्ने सोचेको थिएँ, खेल्नु नि खेलेको हो, तर सक्दैन रहेछ उनीहरू।
जब त्यो स्टेजमा पुगेपछि चाहिँ सकिनँ।
धेरै।
अनि अब कतिको एक्सपिरियन्स लिनुभयो त अबदेखि चाहिँ अरू इन्टरनेसनल उसमा जाँदाखेरि करातेको उसमा प्रोग्राममा जाँदा चाहिँ कसरी आफू प्रिपेयर भएर जानु पर्दो रहेछ भन्ने कस्तो फिल गर्नुभयो?
अब चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स थियो मेरो। अब थाहा पाएँ कसरी खेल्दा के हुँदो रहेछ बाहिरको विदेशीहरूसँग। हामीले यहाँ गरेको ट्रेनिङ धेरै थोरै हो उनीहरूको भन्दा, अनि सबै कुरा एक्सपिरियन्स।
ओके, तपाईँहरूको ट्रेनिङ चाहिँ कति हुन्छ त इन्टरनेसनल प्रोग्राम जानुभन्दा अगाडि?
हामीले जति डेली ट्रेनिङ गर्छौँ, तर उहाँको भन्दा कमै ट्रेनिङ हुन्छ। हामी स्कुल जान्छौँ, स्कुलबाट आउँछौँ अनि ट्रेनिङ गर्छौँ, घरको नि कामहरू भइरहेको हुन्छ। उनीहरूको जस्तो हाम्रोमा हुन्न, उनीहरू ट्रेनिङ र पढाइ मात्र भन्ने हुन्छ, हाम्रोमा त्यस्तो हुन्न।
कि अनि सबिनाजीको चाहिँ यात्रा कस्तो रह्यो यहाँ नेपालबाट थाइल्यान्डसम्म, अनि त्यसपछि 10 दिन जति बस्नुभयो त्यो बिचमा अब गेमहरू कस्तो भयो?
यहाँबाट जाँदा चाहिँ यस्तो नर्मलै सोचेर गएको थिएँ, तर त्यहाँ कम्पिटिसन देखेर चाहिँ धेरै टफ लाग्यो। यहाँ नेपालको जस्तै सोचेको थिएँ, तर त्यस्तो भएन। वहाँ धेरै नै टफ कम्पिटिसन हुने रहेछ। सबै कन्ट्रीहरूसँग खेल्दा एकदमै गाह्रो भएको थियो हुन चाहिँ।
ओके, कतिवटा देश चाहिँ त्यहाँ पार्टिसिपेन्ट थियो?
धेरै थियो, टन्नै आएको थियो, 20 त्यस्तै धेरै नै थियो।
ओके, उनीहरूको प्लेयर देख्दा र आफूलाई देख्दा कस्तो फिल गर्नुभयो?
अब नेपालमा खेलिरहँदा नर्मल चाहिँ अब के नर्मल गेम राख्थ्यो, वहाँ जाँदा चाहिँ धेरै टफ हुने, उताको प्लेयरहरू धेरै स्पिडहरू हाम्रोभन्दा धेरै नै राम्रै थियो।
राम्रै थियो। ओके, हजुरले चाहिँ कुन मेडल लिएर आउनुभयो यसपालि?
मैले चाहिँ नेपालको लागि फर्स्ट मेडल लिन सफल भएँ।
फर्स्ट लिएर आउनु भएको।
हजुर।
ओके, तपाईँलाई फेरि पनि बधाई छ र अबको दिनहरूमा चाहिँ तपाईँको कराटे करियर कसरी अगाडि बढ्नेछ?
अब त्यही अब नर्मल जस्तो गइरहेछ, त्यही ट्रेनिङ गर्ने अनि अरू अरू गेममा पार्टिसिपेट हुने, अनि त्यस्तै अब गेम।
ओके, इन्टरनेसनलमा तपाईँको यो फर्स्ट हो कि पहिला पनि जानुभएको छ?
फर्स्ट चाहिँ हो मेरो चाहिँ।
फर्स्ट हो।
हजुर।
ओके, फर्स्ट कस्तो रह्यो त एक्सपिरियन्स इन्टरनेसनल्समा?
फर्स्ट एक्सपिरियन्स चाहिँ धेरै उयो कम्पिटिसनको थियो, राम्रै भयो फर्स्ट एक्सपिरियन्स।
ओके, तपाईँले चाहिँ कुन देशलाई जितेर चाहिँ फर्स्ट हुनुभयो?
चाइना, थाइल्यान्ड, इन्डोनेसिया थियो।
कति?
दुईवटा थाइल्यान्ड, एउटा इन्डोनेसिया अनि एउटा चाइना, 4 फाइट खेलेँ मैले।
ओके, कुन चाहिँ तपाईँलाई एकदमै टफ प्लेयर लाग्यो त्यो चारवटा कि तिनवटा देश भन्नुभयो त्यसमा चाहिँ कुन प्लेयर चाहिँ एकदम गाह्रो रहेछ हराउन जस्तो?
चाइनाकै थियो फाइनल म्याच चाइनासँग परेको थियो, अनि फाइनलमा चाइनासँगै कम्पिटिसन धेरै परेको थियो।
चाइनाकै है? ओके, चाइनालाई हराएर तपाईँले नेपालमा भित्राउनु भएन त मेडल?
हजुर।
सोनीजी, अनि हजुरको चाहिँ यात्रा कस्तो रह्यो, कुन मेडल लिएर आउनुभयो तपाईँले चाहिँ?
यात्रा त रमाइलै भयो। अनि मैले चाहिँ अब नेपालको लागि सेकेन्ड मेडल दिलाएँ। अब धेरै टफ कम्पिटिसन हुँदो रहेछ। अब यहाँ नेपालमा जस्तो कम्पिटिसन हुन्छ नि त्योभन्दा चाहिँ एकदमै धेरै कम्पिटिसन हुने रहेछ। सोचेको भन्दा नि धेरै राम्रो, उनीहरूको स्पिड, उनीहरूको पुरै खेल्ने स्टाइलहरू एकदमै एकदमै राम्रो के। हामी त अब उनीहरूको अगाडि त केही पनि होइन जस्तो फिल भएर के। जे होस् उनीहरूसँग कम्पिटिसन गरेँ अनि एक्सपिरियन्स एकदमै राम्रो भयो। अब नेक्स्ट टाइम चाहिँ गोल्ड ल्याउँछु भन्ने सपना छ, ल्याउँछु पनि अब नेपालको लागि नेक्स्ट टाइम।
ओके, अनि कुन कुन देशसँग चाहिँ हजुरले भेट्नुभयो त?
मैले चाहिँ फर्स्ट बाउट चाहिँ बाइपा थिएँ, सेकेन्डमा थाइल्यान्ड, थर्डमा नि थाइल्यान्ड, अनि फाइनलमा इन्डोनेसिया थिएँ। अनि मैले एकदमै राम्रो गेम त देखाउन खोजेको हो है, तर लास्टमा हाम्रो 1-1 भइरहेको थियो, पछि उसले एक स्कोर लग्यो अनि फेरि टाइम पनि सकिनै लागेको थियो। मैले ट्राई गर्दा गर्दा पनि स्कोर ल्याउन चाहिँ सकिनँ थिएँ। अनि त्यसमा चाहिँ हल्का गिल्टी फिल भइरहेछ। त्यही पनि अब ऊ पनि राम्रै, एकदमै राम्रो थियो क्या प्लेयर,
अब कुन देशको हुनुहुन्थ्यो उहाँ चाहिँ? तपाईँ लास्टमा इन्डोनेसियाको हो?
इन्डोनेसियाको। हजुर, एकदमै टफ थियो।
एकदमै टफ उहाँ।
त्यहाँ सबैलाई उसको बाउटबाट, ऊ तलको बाउट माथिको बाउटबाट आएको थियो, म तलको बाउटबाट फाइनल पुगेको थिएँ। उसको जुन जुन बाउटमा थियो उसले सबैलाई नकआउटै हानिरहेको थियो क्या, तर मलाई पनि हल्का चाहिँ डर लागिरहेको थियो कि ल यस्तो
ज्यान अलिक ठुलो थियो कि के हो?
जिउ त त्यस्तो होइन, मभन्दा अलिकति अग्लो थियो अनि फ्याटनेसहरू सबै एउटै थियो हाम्रो।
ए अग्लोमा।
अनि एकदमै राम्रो स्पिड एकदमै थियो अनि डर भइरहेको थियो क्या, ओ फाइनल अब त अब चाहिँ खेल्नुपर्छ, देखाउनुपर्छ गेम भन्ने फिल भइरहेको थियो क्या आफूलाई। यही हो टाइम, अब देखाउँछु भन्ने फिल भइरहेको थियो। तर आफूले भित्र जसरी सोचिरहेको हुन्छ त्यो रिङमा देखाउन नसक्ने कि त्यहाँ चाहिँ अब फर्स्ट टाइम भयो नि त, अब पुरै अब सबै कन्ट्रीहरूको आएको थियो, एकदमै होपलेस भइरहेको थियो, एक्साइटेड पनि भइरहेको थियो।